राप्रपाले जेठ 15 गतेदेखि अनिश्चित आन्दोलनको घोषणा गरेको रहेछ। What a joke. सोझा जनताहरू यिनीहरूको कुरा नपत्याउनु है। यी राप्रपाहरू कस्तो हो भन्दाखेरि एउटा व्यक्ति जसलाई कहिले हार्ट एट्याक आउँछ, कहिले प्रेसर बढ्छ, कहिले सुगर बढ्छ, कहिले युरिक एसिड बढ्छ, अनि कहिले डाइरिया लागेर वर्षमा 5-6 चोटि बिरामी भएर हस्पिटलाइज हुने मान्छेलाई चाहिँ देखाएर यो त साक्षात विष्णु भगवानको रूप भयो, खुट्टा ढोग्नुपर्छ भन्ने खालको पार्टी हो यो। साँच्चीकै डाइरिया लागेर हस्पिटलाइज हुने मान्छेलाई गएर त्यसो खुट्टा ढोगे त्यो त विष्णुको अवतार हो भनिदिने खालको पार्टी हो। त्यही भएर यिनीहरूको कुरा नपत्याउनु होला। र पत्याइहाल्नु भयो भने पनि आफ्नो नेताहरूलाई के भन्नु भन्दाखेरि चाहिँ आन्दोलन अलिकति उता सार्नलाई चाहिँ यसो रिक्वेस्ट गर्नु। किन भन्दाखेरि यो जेठ 15 लास्टै गर्मी छ क्या, तातो घाममा छाला डढाउनु नजानु होला। किनभने राप्रपाको आन्दोलन सक्सेसफुल हुनेवाला छैन, हुँदै हुँदैन। किन भन्दाखेरि यो पार्टीको आन्दोलनलाई लिएर एउटा आन्दोलनलाई फङ्सनल रूपमा लाने चाहिँ कुनै एक्सपिरियन्सै छैन। यो पार्टी कहाँ थियो? न 7 सालको आन्दोलनमा थियो, न 43 47 सालको आन्दोलनमा थियो, न 62 63को आन्दोलनमा थियो। यदि थियो भने पनि यो त जनताको आन्दोलन दबाउने साइडमा चाहिँ थियो, कहिले पनि जनताको साइडमा यो पार्टी कहिले पनि छैन। अहिले जनताले यिनीहरूलाई हराएर बदला लिन मात्र खोज्या हो, फेरि शासन गर्ने भूत चढाइ मात्रै हो। नत्र पञ्चे राप्रपा त सधैँ विष्णु भगवानको अवतारले आशीर्वादको रूपमा लिएर सधैँ यिनीहरूकै मान्छे प्रधानमन्त्री भएका हुन् नि त, यिनीहरूकै मान्छे सधैँ मन्त्री भयो। सो यो एउटा यस्तो पार्टी हो जो डाइरिया लागेर चाहिँ हस्पिटलाइज हुनुपर्ने व्यक्तिलाई विष्णु भगवान खुट्टा ढोक भन्छ। र यो कहिले पनि जनताको आन्दोलनको समर्थनमा यो पार्टी कहिले पनि थिएन। सो यो बेकारको घाममा चाहिँ छाला डढाउने काम चाहिँ नगर्नु होला, मेरो एकदम डियर रिक्वेस्ट।